जवान जवानीले बाबुहरूलाई आदर गर्नुभयो, सम्मान गर्नुभयो, फादर्स डे भनेर। अनि सम्पूर्ण बाबुहरूको पक्षबाट तपाईँहरू सबैलाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु एल्डरको हैसियतबाट। अनि बाबुहरूलाई आदर सम्मान चाहिँ आज मात्र होइन, यो आदर सम्मान भन्ने कुरा चाहिँ परिवारमा, मण्डलीमा, समाजमा, देशमा सधैँ नै हुनुपर्छ। अनि परमेश्वरले एउटा असल परिवारमा चाहेको विशेष कुरा चाहिँ यही हो। परिवार चाहिँ तीन सदस्यले एउटा परिवार बनिन्छ, एउटा बाबु, अर्को आमा अनि नानी भएपछि एउटा सिङ्गो परिवार बन्छ। अनि बाबुलाई चाहिँ सधैँ नै आदर गर्नुपर्ने बाबुले खोज्छ हृदयबाट। बाबुको मन चाहिँ त्यो हुन्छ, सधैँ नै मलाई आदर गरोस् भन्ने, सधैँ नै मलाई आदर गरोस्, सम्मान गरोस्, इज्जत गरोस् परिवारबाट भन्ने एउटा इच्छा हुन्छ। त्योभन्दा ठुलो अपेक्षा बाबुहरूले कसैले पनि गर्दैन। जति नै गरिब भए तापनि, जति नै धनी भए तापनि एउटा परिवारबाट पाउने हक अधिकार भनेको चाहिँ अधिकार चाहिँ हो सम्मान, इज्जत हो। अनि आमालाई दिनुपर्ने परिवारमा चाहिँ माया हो, वास्ता हो। ठुलो ठुलो विशेषज्ञहरूले भन्छ, स्त्री आमा दिदीबहिनीलाई माया चाहिँ धेरै प्रकारले दिनुपर्छ अरे। मैले समग्रमा भन्नुपर्दा चाहिँ माया दिनुपर्छ भन्ने मात्रै भन्दैछु। विशेषज्ञहरूले, स्त्रीको विशेषज्ञहरूले भन्छ, आमाहरूलाई चाहिँ पार्ट्स पार्ट्सको माया गर्नुपर्छ अरे भन्छ है। कतिको सत्य हो मलाई थाहा छैन। अनि बाउलाई आदर दिनुहुन्छ भने आमालाई माया, प्रेम, वास्ता गर्नुहोस् र परिवारमा, सिङ्गो परिवारमा असल परिवार हुन्छ भने। अनि नानीहरूलाई चाहिँ दिनपर्ने हामीले आशीर्वाद हो। अनि नानीहरूलाई दिनुपर्ने उसको मौलिक अधिकार भनेको शिक्षा हो। जब तपाईँहरूले नानीहरूलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, तर उहाँलाई शिक्षा दिनु भएन भने चाहिँ नि त्यो परिवार पछि गएर त्यो नानीले परिवारलाई स्थापित गर्न सक्दैन। एकजना लेखकले यसरी लेखेको छ कि ऊ परिवारलाई समय दिनु सकेन, परिवारलाई ऊ आफ्नै धुनमा पैसा कमाउनु, ऊ आफ्नै धुनमा रमझममा बस्यो। अनि परिवारलाई उसले सम्झ्यो, पैसा रुपियाँ भए सबै कुरा सफिसियन्ट हो भन्ने कुरालाई उसले बुझ्यो। तर उसले पैसा धेरै कमायो, पैसा धेरै कमायो, नानीको नाममा डिपोजिट गर्यो, परिवारको नाममा डिपोजिट गर्यो। तर पछि गएर त्यो थुपारेकै पैसाले त्यो नानीले गएर ड्रग्स खान थाल्यो। शिक्षा, राम्रो शिक्षा दिएन। भनौँ, समाजसँग हुर्काउनु, समाजसँग कसरी बस्नुपर्छ, मण्डलीसँग कसरी वार्तालाप गर्नुपर्छ, समाजमा कसरी बस्नुपर्छ, हामीले कसरी शिक्षा लिनुपर्छ भन्ने कुरा उसले सिकाएन। रुपियाँ पैसा भए सबै कुरा पुरा हुन्छ भन्ने कुरालाई उसले बुझेको थियो परिवारमा। अनि उसले भएभरको पैसा चाहिँ नानीहरूको निम्ति ब्याङ्क डिपोजिट गर्यो। तर पछाडि गएर त्यो बाबु धोकामा पर्यो कि उसले त्यो पैसाको कारणले गर्दाखेरि त्यो नानीले ड्रग्स खान थाल्यो। पैसा रुपियाँ भन्ने कुरा चाहिँ उसले बुझेन। यस कारणले गर्दाखेरि हामीले दिनपर्ने चाहिँ नानीहरूलाई सबैभन्दा ठुलो चाहिँ आशीर्वाद हो। परमेश्वरको नाउँमा हात राखिदिनुहोस्, प्रभुको नाउँमा आशीर्वाद दिनुहोस्। हात राख्दाखेरि पवित्र हात राखिदिनुहोस् है। प्रिय अति आदरणीय मेरो आमा बाबु, दाजुभाइ, दिदीबहिनी, नानीहरूलाई हात मात्रै राखेर टोटल कुरा होइन, मनमा सम्झिनुहोस्, ख्रीष्ट प्रभुको नाउँमा आशीर्वाद आउन् भनेर भन्नुहोस्। पवित्र हात राख्नुहोस्।
सुर्ती बेडी बङ्गाली खाएको हात नराखिदिनुहोस्, अशुद्ध हात नराखिदिनुहोस्। नानी पवित्र छ नि त, पवित्र शिरमा पवित्र हात राखिदिनुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँहरू हात राख्ने, त्यो हात राख्ने हात चाहिँ पवित्र होस्। नानीहरूले आशीर्वाद थाप्दाखेरि त्यो आदरणीय मेरो मण्डलीलाई यो आशीर्वाद तपाईँले दिनुभयो भने म भरे गएर कन्क्लुजन बताउने छु कस्तो आशीर्वादी हाम्रो नानी हुन्छ भनेर कुरा। र यसरी किन आमाहरू कुदी कुदै कुदी कुदाइ भइरहेको छ, एकदम भ्याइ नभ्याइ ताहुती भन्छ नि एउटा शब्द नेपालीमा, ताहुती भइरहेको छ। हिजो यस्ता सेवा पनि थियो र पनि तपाईँहरू बिजीमा हुनुहुन्थ्यो र मैले हेर्दै थिएँ फादर्स डे एउटा आजको दिन चाहिँ एकदमै भव्य रूपले तपाईँहरूले सम्पन्न गर्ने रहेछ मैले जस्तो लाग्यो। र फादर्स डेमा तपाईँहरूलाई आज एकैचोटि फादर्स डेको परमेश्वरको वचन मात्रै बोल्दाखेरि चाहिँ आज त्यत्रो दुःख गरेर बढाएको पकवानहरू, युथहरूले दुःख गरेको, कष्ट गरेको र आमा दिदीबहिनीले बनाएको भोजनमा बिहानको पानी झरीमा भोज तयार गरेको, एकैचोटि वचनमा जाँदाखेरि त्यो वासिङटनमा।